Hello guys and welcome back my new video. त सबैजना नमस्ते, सन्चै हुनुहुन्छ होला। यो आजको भ्लग मेरो डेली कन्टेन्ट टाइपको जस्तै हो। आज मैले दिनभरसम्म के के गर्छु कि के के गर्दैन भनेर हजुरले देखाउँदैछु। आजको दिनको मात्रै हो। र अनि फेरि यो डेली कन्टेन्ट के गर्छु, अब भोलि पर्सितिर पनि भिडियो आइरहेको छ। अनि आजको दिनमा मैले के के गर्छु कि के के गर्दैन भनेर देखाउने गइरहेको छु। र भिडियो हेरिदिनु होला त नि। यही हो के अरे मेरो रुम। अब के गरिन्छ, अब बसेर पढ्ने होला नि त। अब बिहान 6-5 बजी उठेर जानुपर्छ। अनि फेरि त्यही भएर यो रुम कसले पटाउने थाहा हुन्न, बाहिरमा सुत्छौँ के अरे। र अनि फेरि कलेज सलेज गएर आएर अनि ड्रेस फुकालेर खानासाना खाएर एकछिन रेस्ट गरेको के अरे। अब डेली कन्टेन्टको भिडियो गरौँ भनेर अब भिडियो गरेँ। अब बसेर अब पढे पढे जस्तो नाटक गर्ने हो नि त। अब पढ्ने होला। अनि फेरि दिउँसो वर्षमा के गरिन्छ गरिराखौँला त नि, ल भिडियो कन्टिन्यू गरिराखौँला त नि। यही हो मेरो रुम, केही छैन, त्यो एउटा दुइटा फोटोहरू भन्ने हो। ए यही हो मेरो रुम, यही हो, हेर्नुभयो ल त। हामी घरको काम सकेर रेडी सेडी भएर यसो डुल्न जानु लागेको। हिजोकै हो, मामा दाईहरूसँग जानु लागेको। अब कहाँ हुन्छ, अब के हुन्छ, ल भ्लग कन्टिन्यू गरिराखौँ ल। आजको यो मेरो डेली टाइपको भ्लग हो। गाइस हामी इन्टरनेसनल फ्ल्याग पार्कमा आएको हेर्नु, मामा र दाईसँगै आएको। यहाँ म कुनातिर भिडियो सुट गरेको, यहाँ कति धेरै मान्छेहरू पनि छन्, फेरि के भन्छन् भन्ने डर हो। फेरि उहाँ हाम्रो दाई र मामा हुनुहुन्छ। अनि फेरि यहाँतिर दाई दिदीहरू टन्नै हुनुहुँदैछ। जसमा कतिचोटि यहाँ पनि आइसक्यो, फोटो भिडियोहरू पनि मैले खिचिसक्यो अझैसम्म धेरैचोटि, इन्स्टाग्राममा यो फेसबुकमा हालिरहेको थिएँ। अनि फेरि अहिले फेरि भाटभटेनी गइन्छ कि गइन्न भनेर थाहा छैन, गयो भने त्यहाँ पनि भिडियो हुन्छ, नत्र अब यही बाटो पब्लिकमा हिँडेको हुन्छ होला भिडियो जति भयो नि। ठिक छ त नि, ल कन्टिन्यू गर्दा। फ्ल्याग पार्कको मजा यही हो। हिजोस् यहाँ पनि राम्रो छ, हेर्नु त डेकोरेसन राम्रो गरेछ। र अनि फेरि उता हाम्रो नेपालको झन्डा छ, अनि त्यसकै साइडतिर भारतको छ। अनि फेरि यहाँतिर के के देशहरूको रहेछ, जे होस् अफ्रिकन देशहरूको रहेछ यतातिर, उतातिर अमेरिका, अनि यतातिर एसियाको छ। अनि उतातिर नयाँ एउटा राम्रो चिज बनायो, त्यहाँ पनि गएर म हजुरहरूलाई देखाउँछु। गाइस हामी यहाँ सानो पार्कतिर आएको, यही हो नयाँ नयाँ भर्खरै बनाएको हो। अनि वहाँतिर जे होस् एउटा सानो स्विमिङ पुल भन्न कि के भनिन्छ त्यो थाहा भएन। ए यहाँतिर यो बस्ने चौतारी टाइपको जस्तो हो। यहाँतिर अब कहिले यो फुल उम्रिने हो। यहाँतिर टोइलेटहरू पनि रहेछ, टोइलेटहरूको सुविधा पनि रहेछ जेन्ट्स र लेडिजको। अनि जे होस् हेर्नु त कति राम्रो राम्रो डेकोरेसन गरेको पनि रहेछ जे होस्। अनि यो हेर्नु त यहाँभित्र के के बनाउने होला पछि थाहा छैन। अनि हेर्नु जे होस् यो घाँस त नेचुरल हो, प्लस आर्टिफिसियल जस्तो देखिन्छ त्यो घाँसहरू हेर्दा नि। यही हो यो यहाँको विशेषता भनेको। ए यो घाँस हेर्दा डुप्लिकेट जस्तो देखिन्छ, तर आखिरमा यो नेचुरल घाँस हो। अनि फेरि वहाँतिर इन्टरनेसनल फ्ल्याग पार्क भइहाल्यो। अनि फेरि यहाँतिर जे होस् हाम्रो नेपाल पनि प्रगति गर्ला जस्तो देखिन्छ है। जे होस् यही भइहाल्यो, इन्टरनेसनल फ्ल्याग पार्क भइहाल्यो। अनि यही हो, अझै यता यता डेभलप गर्न बाँकी छ होला पछि पछितिर। हाम्रो भाटभटेनी जाने प्लान क्यान्सल भयो के अरे। अब यता यतातिर अब रुम खोज्ने भनेको के अरे।
यता तिमीलाई बाटो थाहा छैन?
अब
बाटो थाहा छ?
नै थाहा छैन अब कता हो कता हो अब जाने अब।
यता।
सिरियस भएर सोधे पनि छन् नै थाहा छैन कता हो।
के थाहा छैन त अब कता हो त नि अब बाटो, यो मलाई के थाहा अब यही त हो नि अब। छ्या यार अझ उसके बाबा पनि आउने हो के अरे, अब फेरि गएर लिन पनि जान यार। साँच्ची भन न तिमीलाई बाटो थाहा यताबाट हो? ल ल त नि। चाहिँ यो फर्स्ट टाइम आएको यो बाटोतिर, अब के कस्तो हुन्छ, कहाँबाट निक्लिनु बाटो हामीलाई थाहा छैन। अब यता तलबाट जाने होला, हाम्रो पनि यता यता काम थियो के अरे, त्यही भएर हो के अरे। अब यिनीहरू मामा दाइहरूले कतातिर लिएर आएन अब हामीलाई। हामीलाई थाहा थिएन यहाँ मन्दिर रहेछ। गाइस हामी के यहाँ हच्चुतालले आइएको थियो। सुरुमा हामी भाटभटेनी जाने भनेर आइएको के अरे, भाटभटेनी जान पाएन, त्यहाँ क्यान्सल भयो के अरे। त्यहाँ मामा र दाइहरूलाई ढिलो भएको थियो, त्यही भएर भाटभटेनी जान पाएन। भाटभटेनी अलि माथितिर पनि पर्छ, त्यही भएर यहाँतिर मन्दिर रहेछ। अनि फेरि पहिला मलाई याद थियो हाम्रो एसीको सेन्टअप पनि यता यहीँभित्र थियो क्या अरे, यो मन्दिर पनि देखिन्थ्यो यतै यहीँ माथि, यही यतातिर बाटो जानेतिर हो क्या अरे हाम्रो सेन्टअप। अनि फेरि नवप्रभात हो क्या अरे, हाम्रो सेन्टर नि यतै परेको थियो। पहिलाभन्दा अलि धेरै चेन्ज र डिफ्रेन्ट भएछ जे होस् होइन त।
यहाँ चाहिँ नयाँ पुल बन्दै रहेछ, छोटो मिठो तर बेस्ट डिजाइनको पुल बन्दै रहेछ। चाहिँ गाइज यही हो हाम्रो एसीमा परेको सेन्टर हो, यो नवप्रभात हो, पुरानो स्कुल हो। जे होस् हाम्रो स्कुलसँग पनि धेरै राम्रो कन्ट्याक्ट थियो के अरे यो स्कुलसँग, नवप्रभात स्कुल। हाम्रो सधैँ बस वहाँ आएर बस्थ्यो। हाम्रो उता कुनातिर पर्थ्यो हाम्रो सेन्टर, हाम्रो क्लास त्यहीतिर परेको के अरे। हेर्नु जे होस् ग्राउन्ड पनि राम्रो छ, जे होस् हरेक कुरा सुविधा पनि छ, विद्यार्थीहरू पनि जे होस् राम्रै रहेछ। कहाँको पार्कतिर आइयो जे होस् हेर्नु त, हामी उता उता जान पाइन्न, यहाँ टिकट काट्न पर्दो रहेछ। टिकट काट्नको लागि त्यति बजेट पनि छैन तिनजनाको। उहाँ चाहिँ जे होस् सिस्टरहरू टिकटक बनाउँदै रहेछन्। हामी अलिक तल तल जान त पाइन्न, तर पनि ट्राई गरौँ त्यो तल तल जाने। पहिला हामी स्कुलबाट पनि यहीँ आएको थियौँ एकचोटि, हाम्रो पुरानो स्कुलबाट। उहाँ चाहिँ गर्ल्सहरू भइहाल्यो, अनि यो बाटो भइहाल्यो, अनि फेरि यता यही हो। यस चस्मा लाखु, अनि फेरि राम्रै देखियो होला नि त चस्मा लगाएर नि। यही भइहाल्यो के अरे। उहाँ चाहिँ इमर्जेन्सी र टोइलेट जानुभएको थियो, अनि फेरि म पनि यहाँ आएर यसो मौकामा फाइदा उठाएको। गाइज हामी आफ्नो डेस्टिनेसन सकेर यहाँ आएको के अरे, अब खाजा खान भनेर। अनि फेरि यहाँतिर एउटा होटलतिर आएर बसेको। अब के हुन्छ, अब खाजा अब अर्डर गर्नु पऱ्यो, अनि खानु पनि पऱ्यो। अब फेरि अगाडिको बाटोतिर लाग्न पऱ्यो। अब कस्तो हुन्छ कन्टिन्यू अब भ्लग गरिराखौँ त नि। अब नास्ता पानी गरिन्छ अब। ल त नि। हाम्रो फर्स्ट खाना भनेको यही हो, खाजा जस्तो समोसा अनि चटपट पनि बन्दैछ। फर्स्ट हामीले यही खाने हो के अरे। पानी पनि आइसक्यो, चिया पनि आइसक्यो, हेर्नु तातो तातो चिया पनि हो। प्लस उहाँ अङ्कलले चटपट बनाउँदै हुनुहुन्छ, जे होस् इन्डियन स्टाइलमा चटपटे नै आहा। अनि चटपटे खानु लाग्यो अब हामी। मामाले चिया समोसा खानुभयो, हामीले चटपट खानु लाग्यो। ए इन्डियन स्टाइलको चटपट खानु मन लाग्यो, त्यही भएर आएको के अरे। लगायत हामी घर फर्किनु लाग्यो। अनि फेरि अब अगाडिको कन्टेन्ट कस्तो हुन्छ अब थाहा छैन। अब आज हाम्रो ग्रान्डफादर पनि आउने हो गाउँबाट। र अनि फेरि अगाडिको भ्लग अब के के हुन्छ, खास मैले सोचे जस्तो राम्रो कन्टेन्ट त भएन आज डेली भ्लग्समा। यो के हुन्छ भन्ने मलाई थाहा भएन। घरमै बसेर टाइम स्पेन्ड राम्रो जान्छ भनेको त घुमेरै गइयो आज जे हो नि। अनि अब के हुन्छ, अब कस्तो हुन्छ मलाई पनि थाहा भएन। अब भ्लग अब भयो भने अगाडिको कन्टिन्यू सोचौँ न, नभयो भने इन्ड गरौँ न नि त भ्लग अङ्कल। र त नि ल गाइस, आजको भ्लग यति, अब अर्को भ्लगमा भेटौँला। अब भोलि पनि भ्लग हुन्छ होला, भोलि पनि भ्लग भिडियो पोस्ट गर्छु होला। र यो भ्लगमा लाइक, सेयर, सब्सक्राइब, बेल नोटिफिकेसन अलमा प्रेस गरिदिनु होला। र अनि फेरि स्टार्टिङ पनि यही ठाउँमा बसेर दिएको, एन्डिङ पनि यही ठाउँमा बसेर दिएको। र अनि आजको दिन मेरो कस्तो थियो भनिदिनु होला। र अनि फेरि प्लिज सपोर्ट गरिदिनु होला त नि। ल बाई बाई, नमस्ते हजुरहरूलाई। ल।